यसपालि अलिकति नौलो चाहिँ के गरेका छौँ भने हामीले राजनीतिक दलका नेताहरूलाई चाहिँ निमन्त्रणा गरेका छैनौँ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, म पशुपति मन्दिर व्यवस्थापन समितिको अध्यक्ष। अब भोलि लाग्ने मेला जात्रा, पर्सि बिहान सतबीज छर्ने कार्यक्रम र बेलुका मेला उद्घाटन पनि 5 बजे हुने कार्यक्रम छ। र अब हामी त्यो मेलाको लागि अन्तिम अन्तिम तयारीमा पुगिसकेका छौँ। भक्तजनहरूको लागिको सुविधाको लागि हामीले टेन्ट हाल्नेदेखि लिएर गएर घरका कोठा कोठाहरू दिने सबै काम गरिसकेका छौँ, जिम्मा लगाइसकेका छौँ। अब सुरक्षाको हिसाबले सुरक्षामै हामी सबै सुरक्षा अङ्गहरूमा सेना बाहेक सबैलाई निमन्त्रणा गरेका छौँ। यसपालि अलिकति नौलो चाहिँ के गरेका छौँ भने हामीले राजनीतिक दलका नेताहरूलाई चाहिँ निमन्त्रणा गरेका छैनौँ, किनकि यो अहिलेको यो आन्दोलनभन्दा पछि समय पनि ठिक, रातिमा लाग्ने जात्रा कारण सुरक्षा हिसाबले पनि नेताहरूलाई चाहिँ निमन्त्रणा गरेका छैनौँ। जनप्रतिनिधिहरूलाई बोलाएका छौँ, 14 वडाका वडाध्यक्षजीहरूलाई निम्तो गरेका छौँ। अरू प्राय सबै काम अन्तिम चरणमै छ र हाम्रो अहिले यस पोहोर परारको भन्दा यसपालि चाहिँ अलिक पृथक तरिकाको चाहिँ काम गरेका छौँ। यहाँ मन्दिर महादेव थाना चढेको जल चाहिँ हाम्रो सागरसँग लगेर चाहिँ जब लास ल्याइसकेपछि त्यहाँ मुख धोइदिने नुहाउने भनेर चाहिँ पानी, यहाँको पानी चाहिँ उहाँसम्म लाने व्यवस्था मिलाएका छौँ। यसपालि नौलो काम चाहिँ अरू बाटोहरू मिलाउनेदेखि लिएर गएर सबै अन्तिम चरणमा पुगिसकेका छौँ मेलाको लागि।
यो पहिलाको र यसपालिको फरकमा चाहिँ यो पार्किङको अव्यवस्थित छ। जस्तै म दर्शन गर्न आउनेहरूले मोटरसाइकलहरू सबै यहीँ माथि ल्याएको हुन्छन्, त्यसमा चाहिँ भिडभाड पनि छ, बाटो साँघुरो, तलपट्टिको भिरालो छ। त्यो कारणले गर्दा यसपालि पार्किङको व्यवस्था के छ? पहिलाको जस्तै छ कि?
यसपालि हामीले पार्किङको व्यवस्था चाहिँ तल्लो बाटोमा दिने भनेर चाहिँ हामीले एउटा त्यो सूचना पार्टी पनि राख्दैछौँ, अहिले केही समयपछि राख्नेवाला छौँ। अब तल्लो बाटोलाई चाहिँ पार्किङको व्यवस्था मिलाउने भनेर चाहिँ हामी ट्राफिकहरूसँग समन्वय गरिसकेका छौँ।
यो बेलुकाको टाइममा चाहिँ बत्ती बाल्नेको अलिक भिडभाड सँगसँगै बेलुका जात्रा हेर्ने मान्छे पनि आउने, तर बुढाबुढी आउँदाखेरि चाहिँ अलि चाहिँ व्यवस्थित नभएको, उहाँहरूलाई अलिक घच्चा अलि धकल्ने भएको छ। यसपालि के छ त्यसमा व्यवस्थापन अलि सुरक्षाको हिसाबले अथवा उहाँहरूलाई सहज रूपले चाहिँ मन्दिरसम्म ल्याउने त्यस्तो के छ?
हामीले भोलिन्टियरहरूलाई धेरै रेड क्रसदेखि लिएर सबैलाई चाहिँ निमन्त्रणा गरेका छौँ। हामीलाई चाहिँ भोलिन्टियर गरिदिनु पऱ्यो भनेर चाहिँ निम्त चाहिँ गरेका छौँ। प्रत्येक वर्ष हामीले निम्त गर्ने, तर उहाँहरू नआइदिने कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो स्थानमा चाहिँ हाम्रो छिमेकमा चाहिँ केटाहरू घरमा नभइदिने, त्यस कारणले हाम्रो चाहिँ त्यो अलि असहजै भइरहेको छ। हामी यसपालि सुरक्षाकर्मीहरूसँग चाहिँ त्यो चाहिँ अलिक बढी माग्ने, सुरक्षा मागेर चाहिँ गर्ने भनेका छौँ हामीले।
अरू भक्तजनहरूलाई केही आह्वान छ तपाईँको?
अब भक्तजनहरूलाई आउनुहोस्, हामीले दिन सक्ने सेवा सुविधा, बत्ती बाल्न आउनेहरूलाई कति सेवा दिन सक्छौँ हामी यथाशक्य सेवा दिन्छौँ।
उहाँ
आउनुहोस्, जति राम्रो हुन्छ अरू भक्तजनहरू पनि आउनुहोस्, रमाइलो हुन्छ भन्छु।
अघिल्लो वर्षहरूमा चाहिँ कति टाढादेखि आउनुहुन्छ यहाँ तस्बिर दिनको लागि, पूजा गर्नको लागि?
यो अहिले त्यति धेरै टाढाको हाम्रो नगरपालिकाभित्रको चाहिँ प्रायः सबै आउनुहुन्छ। यसमा यता सिद्धलेकको आउनुहुन्छ, ज्वालामुखीपट्टिबाट आउनुहुन्छ यता धेरै जसो चाहिँ यता।
मुख्य गरी यो भोलि लाग्ने बेलुकाको त्यो मेला र पर्सिको त्यो पूजापाठ भनौँ, भोलि पनि लाग्ने पूजा, त्यसको चाहिँ मेन महत्त्व के हो? यो कहिलेदेखि रहिआएको, यसको थोरै इतिहास पनि जोडिदिउँ न।
यो मैले बुझिआएको चाहिँ मैले जानेको चाहिँ कुरो 22 सालदेखि चाहिँ पूजा यो फुलको डोली नै ल्याउने व्यवस्था गरेको, तर पूजाहरू चाहिँ 2-3 सालदेखि नै सुरु भएको भन्ने कुरा छ, हामीहरूको रेकर्डमा त्यो देखिन्छ।
यो फुलको लामो डोली जुन टाँगिन्छ हैन, त्यसको महत्त्व चाहिँ के हो, त्यसको कस्तो छ इतिहास,
यो मृत आत्माको देवत्व परिवारको चाहिँ नाममा ल्याउने हो, त्यो उहाँको सम्झनामा ल्याउने हो। त्यसको महत्त्व चाहिँ अब हामीले पनि हामी बच्चा हुँदाखेरि नै देखेको हौँ, अहिले पनि त्यो यथा नै छ। यसपालि पनि तार्ने लामो डोली तार्ने छ।
त्यसलाई निरन्तरता दिनुहुन्छ।
हामीले भन्दा पनि त्यो उहाँ कुन वर्ष कुनै वर्ष नहुन पनि सक्छ, त्यो चाहिँ उहाँहरूको भाकलमा आउने कुरा हो, त्यो भक्तजनहरूले ल्याउने भाकलमा ल्याउने हो त्यो।
ल, धन्यवाद तपाईँलाई।